हो त्यो, यहाँ ए ल हस्,
हजुर, यो तपाईँले दिनुहोस् ल,
ल ल, thank you.
तपाईँको कुरियरबाट है।
यो चाहिँ अब रेकर्ड गर्नुपर्छ है सबै। कति जोर छ होइन, टक्क टक्क।
यहाँ छ, सबै यहाँ छ।
ल ल,
हाई क्वालिटीको छ यो डिभिडी।
यता समातौँ न, समातौँ।
झऱ्यो।
धन्यवाद छ। तपाईँहरूले दिएको पन्जा लगाएर नमस्ते गरेर चाहिँ गर्नुपर्छ कि। ल सबैलाई नमस्कार।
नमस्कार।
बेल्चाहरू आयो तपाईँको, मार्तोलको फसेट किट, पन्जा, अनि तपाईँको यी नै बेल्चाहरू, के अरे गिट्टी कुट्ने मार्तोलहरू इत्यादि उहाँहरूले सेफ्टी ग्लोभ्सहरू आएको छ।
हजुर हजुर, सेफ्टी ग्लोभ्सहरू पनि आएको रहेछ है,
अनि यो सेफ्टी ज्याकेट
ज्याकेट। बोक्नु न, बोक्नु न।
सबैले।
दर्शकबिन, यतिखेर यो काम एकदमै निरन्तर रूपमा अगाडि बढिरहेको छ र यहाँ नगरपालिकाको डोजर पनि आइसकेको छ र यहाँ शिलान्यास पनि भइसकेको छ र यतिखेर चाहिँ मेयर हर्क साम्पाङ लगायत अरू पनि विभिन्न व्यक्तित्वहरू चाहिँ यतिखेर गिटी कुट्ने काममा लागि परिरहनु भएको छ र उहाँहरू गिटी कुटिरहनु भएको छ भने उहाँ पर चाहिँ तिरपाल टाङ्ने काम पनि भइरहेको छ र साथसाथै खाजा नास्ताको व्यवस्था सहितको यो श्रमदान अभियान यतिखेर निरन्तर रूपमा यो खतिधारादेखि उत्तरतर्फको भूभागमा यतिखेर चलिरहेको छ। दर्शकबिन, यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ यो खोलामा एकदमै बृहत रूपमा सहभागिता हामीले देखिरहेका छौँ र अझै पनि आउने क्रम जारी नै रहेको छ र यहाँ चाहिँ यसरी ढुङ्गा बोक्ने काम भइरहेको छ र यहाँ एकबद्ध लाइन लगाएर चाहिँ यतिखेर ढुङ्गा ओछ्याउने काम भइरहेको छ, जसले गर्दाखेरि कसैलाई पनि त्यति धेरै भार नपर्ने र काम पनि छिटो हुने गर्छ। र उतापट्टि भने हाम्रो यो डोजरले चाहिँ त्यो ट्याङ्कीको लागि फाउन्डेसन खनि नै रहेको अवस्था छ र साथसाथै त्यहाँ खाजा बनाउने काम र मेयर हर्क साम्पाङ लगायत अरू पनि विभिन्न महानुभावहरू चाहिँ यतिखेर गिट्टी कुट्ने काममा पनि यतिखेर लागि परिरहनु भएको छ र यतिखेर यहाँ ढुङ्गा बोक्ने काम यसरी भइरहेको छ। मेला है, यहाँ भरे रमाइलो हुन्छ दाइ।
यहाँ त कहाँबाट बाटो माथि निस्किने छैन?
छैन,
छ होला यो त।
ए उहाँ माथिबाट छ त, उहाँबाट छ।
कहाँबाट बाटो छ त बाइक
दर्शकबिन, यतिखेर चाहिँ यहाँ हामी ट्र्याक्टरबाट चाहिँ एकदमै धेरै मानिसहरू आएको देख्न सक्छौँ। ट्र्याक्टरै रिजर्भ गरेर आउनुभएछ त यहाँ त नि।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यहाँ उहाँहरू चाहिँ ट्र्याक्टर रिजर्भ गरेर आउनुभएको देखिरहेछौँ। नमस्कार, नमस्कार जी,
नमस्कार।
कहाँबाट आउनुभयो?
तपाईँहरू ट्र्याक्टर रिजर्भ गरेर आउनुभयो
हजुर, धरान 17 पृथ्वी चौक।
कहाँबाट आउनुभएको?
अनि ट्र्याक्टर कति लियो यहाँसम्म आउनुको लागि? के
ट्र्याक्टर त अब हामीलाई चाहिँ थाहा भएन, नगरको त होइन, यो पठाउनु भएको।
ए नगरकै होला यता सामान लिएर? ए ए
ए
हामी
यहाँ किन आउनुभयो, श्रमदानकै लागि?
चाहिँ हर्क साम्पाङलाई सघाउन आएको श्रमको लागि, आज शनिबार,
ए
हजुर,
त्यही भएर
धरान
योभन्दा अगाडि पनि आउनुभएको थियो कुनै श्रमदानमा?
आएको थियौँ।
कहाँ कहाँ जानुभयो?
पकुवा खोला गयौँ,
हजुर, अनि माथि निशाने?
निशाने पनि गयौँ।
ए निशाने, हवस्, हामी माथि भेटौँ। हजुर, धन्यवाद।
धन्यवाद।
यहाँ उहाँहरू पनि यसरी ट्र्याक्टरबाट आउनुभयो।
यहाँ चाहिँ धरान सत्रबाट चाहिँ ट्र्याक्टरै रिजर्भ गरेर यहाँ आउनुभएको रहेछ। उहाँहरू श्रमदानमा निरन्तर रूपमा आइरहनु भएको थियो र यहाँ पनि श्रमदान गर्ने काममा
नानी, नाम के हो? तपाईँ किन यहाँ आउनुभयो? बाबा मम्मीसँग आउनुभएको हो? नमस्कार। तपाईँको नानीहरू?
हजुर
ए, बच्चाहरूलाई पनि श्रम संस्कृतिको बारेमा ज्ञान दिनको लागि ल्याउनु भयो?
हजुर।
त्यही त सिकाउनुपर्छ नि त, व्यावहारिक कुराहरू सिकाउनुपर्छ, समाजमा कसरी होइन के गर्ने भन्ने कुराहरू पनि उहाँहरूलाई फ्रेस पनि भयो। आज शनिबार त्यही श्रमदानको लागि आउनुभएको होइन?
काम पनि सिक्छ नि।
सबै धरान सत्रबाटै तपाईँहरू यसरी सबैजना चाहिँ आज यो श्रमदान अभियानमा सहभागी हुनु।
फोन दिनु न यहाँ फोन। हेलो।
एक फोटो खिच्ने अरे। ल ल यता मेयर साहब।
दर्शकवृन्द, तपाईँहरूले यतिखेर देखिरहनु भएको छ यहाँ चाहिँ टिम वर्क भइरहेको छ र कुनै पनि काम टिममा गरियो भने चाहिँ सफल हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। र यतिखेर यो लाइन लागेर चाहिँ यतिखेर ढुङ्गा ओछार्ने काम भइरहेको छ, जसले गर्दाखेरि चाहिँ कसैलाई पनि भार नपर्ने र श्रमदान गर्दाखेरि पनि एउटा छुट्टै खालको आनन्द आउने किसिमले यहाँ यतिखेर श्रमदान कार्य भइरहेको छ। र यसरी काम गर्दाखेरि चाहिँ छिटो पनि हुने र त्यति गल्न पनि नगलिने भएकोले गर्दाखेरि यतिखेर यसरी काम भइरहेको छ।
ठिक छ, ठिक छ। आज शनिबार सानो के अरे बाबु पनि आएको रहेछ श्रमदानको लागि। ल ठिक छ।
आयो आयो स्पिडमा आउँदैछ, स्पिडमा आउँदैछ है।
आयो ढुङ्गा आयो, आयो ढुङ्गा आयो, आयो। कुल्फी मात्रै कति भाइरल हुन्छ। आयो है आयो। तर आज उनीको रहेन, उनीको त मान्छे तानेको ताने।
तर उदाहरण दिन्छ पर बाटो ब्लक भएर यहाँ गयो
सन्तोषी गुरुङ यता, हजुर कविता लिम्बू उहाँ, विमला लिम्बू। मास्क नलाइदिनुहोस् यता मिडियातिर देखेर सबैले एकताल ताली बजाइदिनुहोस् त, उहाँले खाजा ल्याएकोमा। ल
उहाँहरूले यसरी यहाँ श्रमदानमा आउँदाखेरि तपाईँको चाउचाउ, स्प्राइटहरू, घिउहरू, कोकहरू पनि लिएर आउनु भएको छ।
यहाँ चाहिँ खाजा गोविन्द मार्ग विकास टोलबाट चाहिँ यहाँ यतिखेर खाजा नास्तासहित र चिसो लिएर चाहिँ यहाँ उपस्थित हुनुभएको छ र यो बृहत श्रमदान कार्य यतिखेर निरन्तर रूपमा अगाडि नै बढिरहेको छ र यहाँ श्रमदान गर्ने महानुभावहरू निरन्तर रूपमा जोडिने क्रम एकदमै जारी रहेको छ।
हामी हस्तान्तरण गरौँ न,
यहाँ आऊ दुईजना चालक, दुईजनालाई सुमनलाई पनि लगाइदिउँ होला।
हो त्यो यहाँ विशेष खट्नेहरूलाई
कार्यक्रमको हङकङको प्रतिनिधि तपाईँ पनि हो होइन?
उहाँलाई एउटा लगाइदिनु। ल
यहाँ भाइलाई पनि एउटा भाइलाई चाहिँ हात यो हस्तान्तरण गरिदिनु हुनुको लागि ल हाम्रो सरोज दाई, सरोज लिम्बू दाईलाई म अनुरोध गर्छु है, मेयर साहबलाई यसो हातमा दिनु।
ए ल ल हस्,
हजुर, तपाईँले दिनुहोस् ल।
ल ल, thank you.
तपाईँको कुरियर ल ल, कुरियर, यो कुरियरबाट है।
अब यो तपाईँले लिएर त्यहाँ भुटमा राख।
यो चाहिँ अब रेकर्ड गर्नुपर्छ है सबै। कति जोड छ होइन?
यहाँ छ, सबै यहाँ छ।
ल
हाई क्वालिटीको छ यो।
समातौँ न, समातौँ।
यो साह्रै हाई क्वालिटीको
हजुर, यो चाहिँ हुन्छ हुन्छ, लाउनु
लगाइ पनि हाल्नु पर्यो, उद्घाटन गर्नु पर्यो मैले यो चाहिँ। ल
दिन्छ दिन्छ, ल बाँड्छ बाँड्छ।
ल, अब एकछिनमा उहाँले के अरे
ल
धर्यो।
धन्यवाद छ, तपाईँहरूले दिएको पन्जा लगाएर नमस्ते गरेर चाहिँ गर्नुपर्छ कि। ल सबैलाई नमस्कार।
नमस्कार।
के अरे
54 जोड छ होला,
हङकङमा बस्नुहुने के अरे संस्थाको नाम?
57। संस्था होइन, हामी व्यक्तिगत साथीहरू।
ए हङकङमा रहनुहुने सम्पूर्ण जो जतिले यहाँ यो चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ हामी काम गर्दैछौँ, काम गर्दाखेरि अब यसो हातहरूमा चोटपटक नलागोस् भन्न खातिर जुन सेफ्टीको लागि तपाईँहरूले यो गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। र जति पनि त्यहाँ अब यो के अरे सहयोग गर्नुहुने अब को को हुनुहुन्छ सबै नाम त अब हाम्रो हेम सरले भन्नुहुन्छ क्या र
नाम चाहिँ अब नभन्नु भन्ने उहाँले।
नभन्नु। ए ठिक छ ठिक छ।
नाम चाहिँ अलिकति
यो हामी यो श्रमदान गर्दैछौँ। अब यो श्रम अभियान भनेको हाम्रो व्यापक अभियान छ, यसको लागि चाहिँ हामीले काम गरिरहेछौँ र यसमा तपाईँहरूको योगदान सहयोग प्राप्त हुन धन्यवाद दिन चाहन्छु। जति आउनुभयो हामीलाई यहाँ हेर्नको लागि, सहयोग दिनको लागि यहाँहरूलाई धन्यवाद छ। यति भन्न चाहेँ है। धन्यवाद। यो तलको ट्र्याक्टर ए कता हो? ए दाइ, औ दाजु,
यो सबै हो, बडो धेरै रहेछ यो सबै चाहिँ उहाँहरूले चाहिँ सहयोग ल्याउनु भएको रहेछ।
यो तलको ट्र्याक्टर चाहिँ हाम्रो हो।
कति नम्बरबाट हो?
यो श्रमदान आएको ए
उता युकेदेखि बोटको रूपमा एउटा संस्था रहेछ उहाँको, त्यहाँदेखि चाहिँ
ए ए ट्र्याक्टरमा आएको। ठिक छ, म पनि भोलिदेखि अफिस ट्र्याक्टर। ल है त, ल।
यो बटा यो कहाँबाट आएको अरे?
हजुर, यो चाहिँ हङकङ बाट आएको, हङकङ बाट आएको
स्थानीय धराने,
स्थानीय धने र हाम्रो हङकङका भाना भान्जाहरूले पठाएको
आज के के आयो यहाँ अहिले? के के आयो यहाँ?
यो बेल्चाहरू आयो, तपाईँको मार्तोलको फर्स्ट एड किट, पन्जा, अनि तपाईँको यी नै बेल्चाहरू, के अरे गिटी कुट्ने मार्तोलहरू इत्यादि उहाँहरूले सेफ्टी ग्लोभ्सहरू आएको छ।
हजुर हजुर, सेफ्टी ग्लोभ्सहरू पनि आएको रहेछ है,
अनि यो सेफ्टी बोक्नु न,
ज्याकेट। बोक्नु न।
अनि यसलाई चाहिँ इन्डिया एक्सप्रेसले चाहिँ निःशुल्क रूपमा चाहिँ लिएर आएको हो।
सबैले एक हात गर्नु
सेवा म चाहिँ केजी एक्सप्रेसबाट हो, मेरो चाहिँ सृजना दाहाल हो, मेरो करिकरी हो।
हजुरको नाम? हजुर, हजुरको घर कहाँनिर?
हामीले चाहिँ हाम्रो चाहिँ मेन शाखा चाहिँ हङकङ हो।
हजुर हजुर
अनि यहाँ चाहिँ अहिले धरानमा चाहिँ हामीले भर्खर अहिले 2 महिना भयो खोलेको, आश्रय लाइनमा पर्दछ।
हजुर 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 हजुर। योभन्दा अगाडिको श्रमदानमा पनि सहभागी हुनुभएको थियो कि यही मात्र हो?
थिएन, यो पहिलोचोटि हो, पहिलोचोटि।
पहिलोचोटि आउनुभएको है।
हजुर।
के कुराले प्रेरित गर्यो तपाईँहरूलाई?
के कुराले भन्दाखेरि पनि अब हङकङमा बस्नुभएको दाजुभाइहरू होइन, उहाँको जुन सामानहरू पठाइदिनु भएको छ नि, त्यसमा चाहिँ अब हामीले पनि अब उहाँले सामान कलेक्ट गरेर जम्मा गर्नुभयो भने हामीले चाहिँ ल्याउनलाई चाहिँ मद्दत गऱ्यौँ होइन।
हजुर हजुर।
अनि अब यसो गर्दा सबैजनाले सेवा गरिरहनु भएको छ, त्यसमा पनि हामीले पनि यसो केही गरौँ न त, धेरै थोरै धेरै भए पनि भनेर चाहिँ सेवा गरेको।